सूचना, मनोरञ्जन र विविध जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
उठेर है, उठेर।
ल यिनीहरू त सबै।
मिठो प्रहार गर्नुभएको थियो मना जापानबाट। यति बेला फेरि गलकोट जापानलाई चान्स मिलिरहेको छ र मिठो प्रहार फेरि गलकोट जापानलाई बल आउट पुगेको छ। यति बेला मना जापानलाई बल मना जापान यति बेला मिठो रिसिभ गर्दै नम्बर मना जापानलाई, मना जापान 4 छ भने
ल सम्धि ए गर्नु पर्यो है अहिले। म छक्का हानेको बेलामा म फोटो खिच्छु है।
गलकोट समाजले स्थिति आइसकेको छ। यति बेला देख्न सक्छौँ फेरि सब प्रहार गर्ने प्रयासमा मिठो सब प्रहार गर्नुभयो र
ए छक्का।
समाज 2 छ भने मना जापान 4, 2-4, 2 अङ्कको दूरीमा गेम चलिरहेको छ। यहाँहरूलाई जानकारी गराउँ, यो सेमी फाइनल गेम हो, पहिलो सेमी फाइनल गेम, यस पछाडि सेमी फाइनल गेम गलकोट स्पोर्ट क्लब versus हुर्के युवा क्लब भन्ने मिठो फर्काउँदै मना जापानले 5 अङ्क प्राप्त गरेको छ भने गलकोट समाजले 5-2 सर्भिसमा नेट थपाउनुहुन्छ र सब प्रहार गर्दै विकास केसीको मिठो सब प्रहार बल को इसारा रेफ्रीको तर्फबाट सब प्रहार गर्ने प्रयासमा मिठो सब मना जापानको तर्फबाट क्विक स्पाइक गर्नुभयो नम्बर 2ले। उहाँहरूको नम्बर 7 छ भने गलकोट समाज छक्काउने प्रयासमा हुनुहुन्थ्यो। विकास केसीको तर्फबाट मिठो सब प्रहार गर्ने प्रयासमा मिठो सब प्रहार गर्दै अङ्क आफ्नो पक्षमा पार्न सफल मना जापानको खेलाडी साथीहरू र अङ्क पनि उहाँहरूलाई नै अङ्क 8 छ भने गलकोट समाज 5, 8-5, 3 अङ्कको दूरीमा चलिरहेको छ खेल। त्यो बेला सर्भिस गर्दै हुनुहुन्छ 10 नम्बर खेलाडी साथी। यति बेला सब प्रहार गर्ने क्रममा गलकोट समाज मिठो र फेरि गलकोट समाजकै बल रिसिभमा विकास केसी मिठो 6। र यति बेला बल निकै चलिराखेको छ लामो समयसम्म र यति बेला एम्पायरद्वारा आउटको इसारा नम्बर 1 मना जापानलाई र गलकोट 6 9 6 3 अङ्कको दूरीमा गेम चलिरहेको छ यति बेला। र सर्भिस गर्दै मना जापानका खेलाडी साथी नम्बर 3 10 नम्बर 2 खेलाडी साथी सर्भिस गर्दै हुनुहुन्छ। सर्भ हान्ने प्रयासमा गलकोट समाज 9 मार्यो, फेरि उठेको छ बल यति बेला र सुनिलजीको सब प्रहार गर्ने क्रममा मना जापान र यति बेला फेरि सुनिलजीको बल नेटमा लागेको छ 8-9। यति बेला नम्बर टाइम आउटको इसारा 8-9, 1 अङ्कको दूरीमा गेम छ। र यति बेला सब प्रहार गर्ने राजन मल्ल, बल आउटको इसारा, मिठो सब प्रहार गरिरहेको थियो राजन मल्लजीले। र जारी रहन सकेन, त्यसको फाइदा गलकोट समाजलाई, गलकोट समाज 10 बराबरीमा चलिरहेको छ खेल।
पुरै ब्लर देखिरहेको छ कि
सर्भिस गर्ने क्रममा पुनः गलकोट समाजका साथी राजन मल्ल यति बेला
उसलाई त कायम पारे।
र मिठो चेकआउट गराउन सफल मोनाजापानका खेलाडी साथी नम्बर 11-10। निकै घम्साघम्सी रूपमा चलिरहेको खेल, बराबरी बराबरको स्थितिमा 11-10, एक अङ्क मात्रै तल रहेको छ। मिठो सपना, फेरि मिठो सपना, यति बेला मोनाजापानलाई चान्स छक्काउन खोजिरहेको थियो, फेरि बल आएको छ र मिठो बल उठाउनु भएको छ यति बेला गलकोट समाज। आउटको इसारा एम्पायरद्वारा। मिठो बल छक्काउन खोज्नुभयो। यति बेला मोनाजापानको तर्फबाट बल नम्बर 12 बराबरको स्थितिमा चलिरहेको छ। सर्भिस गर्ने क्रममा देव थापा मोनाजापानको तर्फबाट। विकास केसीको तर्फबाट मिठो सर्भिस। बल बचाउन सफल गलकोट समाजका साथीहरूले। नम्बर बल मोनाजापानलाई, मोनाजापान 13 छ भने गलकोट समाज 13, 13-13 बराबर। अलिकति घम्साघम्सी रूपमा खेल अगाडि बढिराखेको छ। यहाँहरूले पक्कै पनि मनोरञ्जन लिइराख्नु भएको छ होला। बल आउट हुन पुगेको छ यति बेला र नम्बर गलकोट समाजलाई 14-13। अलिकति पछाडि हट्ने इसारा गर्नुहुन्छ एम्पायरजीहरू कृपया। फेरि रोटेसन फलको इसारा एम्पायरबाट, प्रत्येक एम्पायर प्रकाश श्रेष्ठबाट, र जसको फाइदा बल मोनाजापानलाई 14 बराबरको स्थितिमा सर्भिस गर्ने बल उठ्न सकेन। नम्बर 17-14। निकै मिठो सर्भिस प्रहार गरिराख्नु भएको छ यति बेला विकास केसीजीले। समर्पण उहाँहरूलाई 17-14। यति बेला बल उठ्न सकेन। 18-13, टाइम आउटको इसारा गर्दै हुनुहुन्छ। उत्कृष्ट सर्भिस गर्दै हुनुहुन्थ्यो। यति बेला आउटको इसारा गर्दै हुनुहुन्छ। बल 19-14, 5 नम्बरको अलिकति मिठो सर्भ प्रहार गर्नुहुन्छ केसीजीले र नम्बर उहाँहरूलाई 15-19, नम्बर 15-19। साह्रो बलको देखाउनु छ यति बेला। र सर्भिस गर्ने क्रममा मोनाजापान र समूहका खेलाडी साथी एउटा सत्र बनाउने क्रममा हुनुहुन्छ। राजन मल्ल मिठो सर्भ प्रहार गर्नुभएको थियो, पुनः बल उठेको छ। 16, नेट टचको इसारा प्रथम एम्पायरज्यूबाट। 16-19 चलिरहेको छ। मोनाजापानका खेलाडी साथीहरू सर्भिस गर्दै हुनुहुन्छ। बल राइटको इसारा। 17-19, साइड एम्पायरबाट बल राइटको इसारा। पुनः सर्भिस मोनाजापानको तर्फबाट 17-19। सर्भिस प्रहार गर्दै हुनुहुन्छ यति बेला मोनाजापानको तर्फबाट। सर्भ प्रहार चेक आउटको इसारा एम्पायरज्यूबाट। 20-17, 3 अङ्कको लिड अगाडि बढिरहेको छ यति बेला। नम्बर सर्भिस गर्ने क्रममा हुनुहुन्छ यति बेला भवानी भण्डारी। मिठो सर्भ प्रहार गर्नुभयो। बल यति बेला निकै टाढा पुगिसकेको थियो र मिठो प्लेसिङ गर्दै यति बेला 21-18 को स्थितिमा प्रस्तुत भएको छ। करिब करिब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यति बेला पहिलो सेटको गेमको 21-18। मिठो प्रहार उठाउने क्रममा हुनुहुन्थ्यो, तर बल उठ्न सकेन, जसको फाइदा यति बेला उठाउन सक्नु भएन बल। 22-19, गलकोट समाज 22 छ भने मोना जापान 19, 22-19। सर्भिस गर्ने क्रममा फेरि रोटेसन फल लाइन टच हुन पुगेको छ। नम्बर 20, 20-22 पुगेको छ र मोना जापानको पक्षमा 20 छ भने गलकोट समाज 22, 20-22। र सर्भ प्रहार गर्ने क्रममा राइटको इसारा प्रमुख एम्पायर विकास जोशीको तर्फबाट र नम्बर 21-22 को स्थितिमा छ। निकै घम्साघम्सी रूपमा चलिरहेको छ खेल। सर्भ प्रहार गर्ने क्रममा पुरै फलको इसारा एम्पायरजीबाट। मिठो प्रहार गर्ने कोसिसमा हुनुहुन्थ्यो विकास केसीजी, फल उठ्नु भयो। नम्बर 22 प्रहार गर्ने स्थितिमा छ। राधा बल उठाउन चाहन्थ्यो पहिले 22 बराबर। पहिलो सेटको अन्तिम अन्तिम 2 नम्बरको गेममा छौँ हामी। मिठो राधा खत्रीले मिठो प्रहार गर्नुभयो, जसको फाइदा गलकोट समाजलाई। सर्भिस गर्ने प्रयासमा राधा खत्री, 23-22 स्थिति छ। फेरि मिठो ब्लक गर्दै 24-22 स्थिति पुनः र दुईचोटि टाइम आउट दिइसकेको अवस्थाले यति बेला मोना जापान 22 छ भने गलकोट समाज 24। अन्तिम सर्भिस गर्दै हुनुहुन्छ यो पहिलो सेटको। हेरौँ, ब्लक आउट, मिठो। 23-24। यति बेला गलकोट समाजलाई एक अङ्क मात्रै चाहिएको छ। मिठो ब्लक फेरि राधाजी मिठो प्रहार गर्नुभयो, बल उठाउन सक्नु भएन। मोना जापान 1-0को स्थितिमा छ यति बेला गेम। गलकोट समाजका खेलाडी साथीहरू मिठो मोना जापानका खेलाडी साथीहरू यति बेला नम्बर पनि मोना जापान नम्बर 1 1को प्रहारमा चलिरहेको छ खेल। बल उठेको छ। टचको इसारा एम्पायरबाट। नम्बर मोना जापानलाई, मोना जापान 2 छ भने सर्भिस गर्ने क्रममा सर्भिस 49 सर्भ प्रहार गर्ने राधा, बल उठेको छ। फेरि चान्स जापान। विकास केसी दाजुको फल उठेको छ यति बेला। नम्बर बल 3, गलकोट समाज 1। बल उठेको छ फेरि।
चेतन।
यति बेला 11-15 आनन्दले गोल दिइसके। भोकल समाजको तर्फबाट 20। 12-15, 3 अङ्कको दूरीमा रहेछ बेला। 12-15।
जाने हो, जानुपर्ने हो। खोज्नु भन्दा के जानुपर्छ।
कलर बलको इसारा बेला फलको इसारा, बल पुनः इसारा, 17-12। मिठो सफल आगमन भयो बेला विकास बज्रेजी 10 1को ठाउँ 10।
अब आनन्दले जित्नु भयो क्या यो गेम चाहिँ।